नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
र दुवै दलका खेलाडीहरूलाई हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट लंगुरदाङ खेल मैदानमा न्यानो स्वागत जनाउँदछौँ। को जर्सी लगाएर उत्रिनु भएको छ पिवाइपी पशुपति नेपालका खेलाडीहरू हुन् भने ब्लू अनि येल्लो कलरको जर्सी लगाएर उत्रिएका खेलाडीहरू। वार्मअप पश्चात हामी नियमित खेल सुरु गर्नेछौँ। तपाईँहरूलाई
कमिटी मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मलाई यति मान सम्मान दिनुभएर तपाईँहरूको जग्गामा बोलाइदिनु भयो। अनि अघि आउँदा चाहिँ मलाई निकै टाढो लागेको थियो, टाढो रहेछ, लामो जग्गा रहेछ। तर जब म यहाँ आइपुगेँ, मलाई आफ्नो जब मैले गोली स्टार्ट फुटबल खेल्न स्टार्ट गरेको थिएँ त्यो समयको याद आयो। म पनि यस्तै सानो ग्राउन्डमा खेलेर हुर्केको केटा हो। त्यही भएर चाहिँ मलाई आज यो जग्गा देखेँ, ग्राउन्ड देखेँ, धेरै खुसी लाग्यो।
हाम्रो सञ्चालन समितिको साथीहरू नि बल कटिन्छ नि, तत्काल गइहाल्ने यहाँ केलाउनु सक्दैन।
अनि आउँदो भाइहरूलाई म एक दुईवटा शब्द भन्न चाहन्छु। जति पनि फुटबल खेल्नुहुनेछ उहाँहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरू फुटबल सानो जग्गा होस् या ठुलो जग्गा होस्, तपाईँहरूकोमा डेडिकेसन भन्ने एउटा चिज हुनुपर्छ, डिसिप्लिन, यो दुईवटा चिज चाहिँ तपाईँहरूले आफ्नो करियरमा राखेको हुनुपर्छ, आफ्नो लाइफमा एउटा सोचेको हुनुपर्छ कि म यो गर्छु भन्ने। त्यो भएर नै तपाईँहरू अलिक अगाडि बढ्न सक्नुहुनेछ। अनि बेसी टाइम म तपाईँहरूको लिँदिनँ है, यति भन्दै म मेरो सानो शब्दलाई यही राख्न चाहन्छु। धन्यवाद।
पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र हाम्रा प्रमुख अतिथिको आगमन भइरहेको छ। तपाईँहरूले जोरदार ताली बजाएर उहाँलाई माननीय अति वरिष्ठ फुटबल खेलाडी रविन गुरुङज्यू, साथसाथै उहाँसँग हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रा क्षेत्रीय सभासद श्रीमान सतीश बुगा, एनसिसीका क्याडेट पेमा छोडेन शेर्पा अनि कुसुम राई र उहाँहरूलाई जोरदार ताली तपाईँहरूको नटुटोस् हामी यहाँबाट निवेदन गर्नु भने त्यसरी नै 2013 देखि 2016 सम्म उहाँ शिलङ लाजोङसँग उहाँ नर्थ इस्ट युनाइटेडसँग आबद्ध रहनुभएको थियो र उहाँ 2017 सालमा उहाँ इस्ट बङ्गाल इस्ट बेङ्गल।
यो भव्य सुरुवात भएको हामी महसुस गरिरहेका छौँ र तपाईँहरू सबै फेरि पनि हामी हाम्रो अति वरिष्ठ व्यक्तित्व राष्ट्रिय फुटबल समक्षमा आमन्त्रित अतिथि महोदयले निमन्त्रणा गरेका अतिथि महोदयहरूलाई पनि क्रमैले मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन भएको छ र उहाँहरूलाई हामी फेरि पनि न्यानो स्वागत अभिनन्दन जनाउँदै उहाँहरूलाई आसन ग्रहण गरिदिने न्यानो अभिनन्दन टक्राउँदै म प्रथममा विशेष गरेर यस हाम्रो लंगुरदाङ गोल्ड कप एडिसन 1लाई आफ्नो पूर्ण सहयोग, उहाँको दिशानिर्देश, उहाँको गाइड हामीलाई यो लंगुरदाङ क्षेत्रलाई सधैँ सधैँ हामीले पाइ नै रहेका छौँ र अझै अर्पण साथै खदार्पण गर्न लागिरहेका छौँ। र विशेष गरेर बिजनबारी प्रेस गिल्डबाट आउनुभएका अति आदरणीय प्रेस गिल्डका अध्यक्ष महोदयलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। नवीन गुरुङज्यू, नेसनल फुटबल प्लेयर सिक्किम, उहाँको बाहुलीबाट यो दीप प्रज्वलन अनि राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा सम्पन्न भइरहेको छ। र तपाईँहरूले यस कार्यक्रमको शुभारम्भको यो दीप प्रज्वलनलाई तालीले स्वागत गरेर लंगुरदाङ गोल्ड कपको सुखद शुभारम्भमा सामेल भइदिन हुन आग्रह गर्दछौँ। र यो भेगमा अथवा यस लंगुरदाङ यस फुटबल ग्राउन्डमा हाम्रा अग्रजहरूले धेरै वर्ष अगाडिदेखि विभिन्न फुटबल खेलाडीहरू अबको यो।
हामी जानकारी गराइदिउँ।
हुन्छ, नमस्कार है। विशेष गरेर जति पनि अब तपाईँहरू मिडियाहरूलाई विशेष गरेर धन्यवाद है। जुन हामीले यो एउटा सोचेर यो लंगुरदाङ गोल्ड कप एडिसन 1लाई हामीले सोचेर जुन चाहिँ हामीले सुरु गरेका थियौँ, हामीले जुन चाहिँ सुरु गरेको थियौँ त्यो हामीले सोचेको भन्दा बढ्ता रूपमा आज हामी पायौँ। विशेष गरेर यसको लागि सर्वप्रथम त म जति पनि यहाँ गोली हेर्नु, अब फुटबल हेर्नु आउनुहुने हाम्रो अडियन्सहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ है। अडियन्स बिना हाम्रो यहाँनिर केही पनि सक्सेस हुँदैन थियो, तर अडियन्सहरूको यो भिडभाडले गर्दाखेरि हामी सक्सेस हुनुमा सर्वप्रथम हामी उयो सफल भएका छौँ है। र सोही प्रकारले हामी माझमा आज एकदमै राम्रो राम्रो खेलाडीहरू पनि आए, जस्तो पशुपतिबाट एकदमै राम्रो राम्रो है नेपालको बी डिभिजनबाट खेल्ने प्लेयरहरू पनि हामी माझमा आज देखा परे। जस्तै प्रकारले सोही प्रकारले रेड पान्डाबाट एकदमै राम्रो राम्रो खेल्ने खेलाडीहरू हामीले देख्यौँ। तरै पनि अब खेल हो, हार जित त हुन्छ नै हुन्छ। रेड पान्डा अलिक दुःख लाग्दो हार्नु पऱ्यो भनौँ न अब है, 1 र 4 भएर हार्नु पऱ्यो, केही छैन। उनीहरूलाई पनि अब रेड पान्डालाई हामी फेरि पनि यो ग्राउन्डमा यसरी नै आउने एडिसन 2मा पनि उहाँहरूलाई निमन्त्रणा दिनेछौँ है। सोही प्रकारले अब जति पनि हामी माझमा आउनुभएको गेस्टहरू थियो, विशेष गरेर रविन गुरुङ है चिफ गेस्ट, उहाँ धेरै टाढाबाट आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद भन्छौँ कमिटीको तर्फबाट, लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको तर्फबाट। जति पनि हामी माझमा आउनुहुने यहाँ विशेष गरेर सतिश पोखरेलज्यू, उहाँ एक्जिक्युटिभ सभासद हुनुहुन्थ्यो है, उहाँलाई पनि हामी हाम्रो यो के भन्छ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। र जति पनि हाम्रो यहाँ मञ्चमा विराजमान अग्रजहरू हुनुहुन्छ, विशेष गरेर हामी माझमा आज एक्स फुटबलर दुईजना हुनुहुन्थ्यो, गोकुल देवान है, जो एकदमै नामी, त्यो नब्बे एक सौको दशक भनौँ, उहाँ एकदमै नामी प्लेयर हुनुहुन्थ्यो। सोही प्रकारले हाम्रो यो वाइबी सुब्बा, उहाँ पनि त्यही दशककै उहाँ खेलाडी, उहाँ पनि नामी खेलाडी, उहाँ दुईजना पनि हामी है उहाँलाई पनि धन्यवाद भन्छौँ। र जति पनि हाम्रो यहाँ हुनुहुने जस्तै हाम्रो जिपीबाट आउनुभएको स्टाफहरू हुनुहुन्थ्यो है, विशेष गरेर हामी यहाँ हाम्रो श्रद्धेय दाजु मणि दाजु, उहाँलाई त हामी कुनै कदर कुनै हरकतमा पनि भुल्न सक्दैनौँ उहाँलाई है। हामीसँग काँधमा काँध साथमा साथ मिलाएर हिँड्नुहुने दाजु उहाँ हुनुहुन्छ। उहाँकै प्रेरणाले हामीले आज यो गोल्ड कपहरू गर्नमा धेरै सहयोगहरू पाएका छौँ। सोही प्रकारले सम्पूर्ण हाम्रो विशेष गरेर यो सक्सेसलाई चाहिँ म हाम्रो सम्पूर्ण डेडिकेट चाहिँ हाम्रो यो लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनलाई दिन चाहन्छु।